हाम्रो यस कमलामाई नगरपालिकामा चाहिँ 15 नगरसभाबाट स्वीकृत भएका पूर्वाधारतर्फका 520वटा योजनाहरू थिए। विशेष गरेर हाम्रो नगरपालिकामा चाहिँ 8वटा स्रोतबाट बजेट प्राप्त हुन्छ। सङ्घीय सरकारको समपूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदान र प्रदेश सरकारबाट पनि समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदान, नगरपालिकाको आफ्नै आन्तरिक स्रोत र वित्तीय समानीकरणबाट नेपाल सरकार र प्रदेश सरकार प्राप्त बजेटबाट हाम्रो चाहिँ 15 नगरसभाबाट 510वटा पूर्वाधारतर्फका योजनाहरू चाहिँ स्वीकृत भएका थिए। त्यसमध्येमा अहिलेसम्म चाहिँ हामीले एउटा कार्ययोजना तयार गरेका थियौँ। कार्ययोजना अनुसार चाहिँ माघसम्ममा उपभोक्ता समिति गठन गरिसक्ने र फागुनसम्ममा योजना सम्झौता गरिसक्ने भन्ने जुन हाम्रो कार्ययोजना थियो, त्यो कार्ययोजना अनुसार हामी अहिले अगाडि बढिरहेका छौँ र हालसम्म चाहिँ हाम्रो लगभग स्वीकृत योजनाहरूमध्ये 30% योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन् र अरू योजनाहरू चाहिँ सञ्चालनको क्रममा रहेका छन्। अहिले पनि अब हाम्रो योजनाहरू द्रुत गतिमा सञ्चालनमा रहिरहेका छन् र हामीले कमलामाई नगरपालिकाबाट प्रत्येक वडामा प्राविधिकको व्यवस्था गरेर ती योजनाहरूको अनुगमन सुपरिवेक्षणको कामहरू भइरहेका छन् र यसरी नै हाम्रा योजनाहरू सञ्चालन भएका छन् र धेरैजसो योजनाहरू चाहिँ हाम्रो लगभग कति 97% योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फतै सञ्चालन भएका छन्, 97% योजनाहरू चाहिँ, र अरू योजनाहरू मात्रै ठेक्कापट्टाको कामबाट बोलपत्र, सिलबन्दी दरपत्रबाट सञ्चालनको क्रममा रहेका छन्। सँगसँगै हामीसित एउटा बहुवर्षीय योजनाको रूपमा नगर विकास कोषको अनुदान, ऋण अनुदानमा 70% नगर विकास कोषको ऋण अनुदान र 30% कमलामाई नगरपालिकाको लागत साझेदारीमा एउटा बहुउद्देश्य भवन सिटिएल निर्माणको सम्झौता भएको थियो र निर्माण अन्तिम चरणमा पुगिसकेको छ र निर्माण सकिनै सकेको छ। तर त्यसमा भुक्तानीको विषयमा चाहिँ नगर विकास कोष र नगरपालिका बिचमा अलिकति परामर्शदाता सुपरभिजन गर्ने परामर्शदाताको म्याद थपको विषयमा अलिकति समस्या सिर्जना भएको हुनाले हामीले भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले हामीले हस्तान्तरण भइसकेको अवस्था छैन। लगभग यो महिनाभित्रमा चाहिँ यो समस्या समाधान भएर हामीले निर्माण व्यवसायलाई भुक्तानी दिइसकेपछि सायद यही महिनाभित्रमा हाम्रो कोसिस चाहिँ यही फागुन महिनाभित्रमा नभए नि चैतको पहिलो हप्ताभित्रमा चाहिँ हामीले त्यो हस्तान्तरण लिएर थप ठेक्का प्रक्रिया मार्फत त्यसलाई चाहिँ भाडामा लगाउने, त्यसलाई चाहिँ उपयोग गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यही अनुसार नै यस आर्थिक वर्षको र हाम्रो कमलामाई नगरपालिका पूर्वाधारतर्फका गतिविधिहरू अगाडि बढेका छन्। अब हाम्रो स्वीकृत योजनाहरूमध्ये सबैभन्दा धेरैजसो योजनाहरू चाहिँ सडक पूर्वाधारतर्फका योजनाहरू छन्, जुन चाहिँ सडक स्तरोन्नति अनि त्यसपछि यो बेमौसमी यो असोजमा गएको बेमौसमी बाढीको कारणबाट क्षतिग्रस्त संरचनाहरूलाई चाहिँ प्रथम प्राथमिकतामा राखेर हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसमा अहिले सडकको कामहरू चाहिँ स्तरोन्नतिको काम यो वर्ष अलि धेरै नै रहेको छ र कालोपत्रीको काम पनि केही मात्रामा सञ्चालन भइरहेका छन्। सडक पक्की ढलान गर्ने कामहरू पनि सञ्चालन भएका छन्। यसरी नै हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढेका छन्। हाम्रो लक्ष्य चाहिँ 2082 जेठ मसान्तभित्रमा उपभोक्ता समितिबाट सञ्चालित योजनाहरू सबै सम्पन्न गरिसक्ने र असारको पहिलो हप्ता भित्रमा चाहिँ सम्पूर्ण पूर्वाधारतर्फका योजनाहरू सञ्चालन गरिसक्ने हामीले लक्ष्य राखेका छौँ।